दर्शकवृन्द नमस्कार, म शुभराज। शुभराज पोडकास्टको यो अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मैले यहाँहरूलाई परिचय गराउनुभन्दा पनि यहाँले देखिसक्नु भएको छ, आज मेरो साथमा हुनुहुन्छ निकै ख्यातिप्राप्त सेलो सङ्गीतको बादशाहको रूपमा चिन्दछु म व्यक्तिगत रूपमा, र यहाँहरूले पनि त्यसै गरी लिइरहनु भएको छ। सेलो सङ्गीत जगतमा निकै नै ख्यातिप्राप्त कलाकार, गायक तथा सङ्गीतकार आदरणीय मेरो आशा विश्व दोङ मेरो साथमा हुनुहुन्छ र हामी केही क्षण कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद फ्याफुल्ला।
आराम कुशल मङ्गलै हुनुहुन्छ?
एकदम ठिक छु, ठिक छु।
अब मैले आराम कुशल सोधिहालेँ, खासमा यो सोध्नुपर्ने कुरा चाहिँ होइन।
हजुर।
तपाईँ तिन चारवटा चाहिँ कार्यक्रम सकाउनु भएर अब अलिकति आराम गर्नेतर्फ हुनुहुन्छ यो कोरियामा, होइन?
अलिअलि कोरियामा।
कोरियाको चिसो पनि खाइरहनु भएको छ,
तर चिसो मिठो खालको चिसो छ।
अहिले चाहिँ तातो।
हाम्रो नेपालमा चाहिँ अलिकति पोल्युसन बढेर चिसो हुने बित्तिकै बिरामी भइहाल्ने, यहाँको चाहिँ चिसो त तर मिठो खालको, बिरामी भइ नहाल्ने खालको चिसो छ नि त।
जे होस् तपाईँलाई छोएछोटी केही भएन,
छैन, अलिकति स्टामिना बलियो छ, त्यो ठिक छ अहिले।
ठिक छ। जस्तो तपाईँसँग मैले कुराकानी गर्ने भनेको ओभरअल यो तपाईँको कोरियाको जर्नी, म्युजिकल टुर थियो, इभेन्टहरूमा जस्तो तामाङ समुदायको सोनाम लोछारको अवसरमा तपाईँ तिन चारवटा ठाउँ, तिनवटा ठाउँमा स्पेसल्ली सोल, बुसान र जेजुदो लगायतको क्षेत्रमा चाहिँ तपाईँले आफ्नो साङ्गीतिक प्रस्तुति दिइसक्नुभयो र अब तपाईँ यहाँदेखि अन्त जाँदै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो रह्यो समग्रमा कोरियाको साङ्गीतिक प्रस्तुति यहाँको व्यक्तिगत रूपमा भन्नुपर्दा?
एकदमै रमाइलो भयो। पहिलो कुरो रमाइलो यस अर्थमा पनि भयो, कहिले नभेट्ने साथीहरू भेट्न पाएँ। अनि अर्को रमाइलो यस अर्थमा भयो, सांस्कृतिक प्रवर्धनको निम्ति लोछार महोत्सव जस्तो भयो। अनि परदेशमा रहेर पनि आफ्नो संस्कार संस्कृतिको जुन प्रवर्धनको निम्ति गर्नुभएको कार्यक्रममा आउन पाउँदा झन् खुसी लाग्यो। अनि अर्को झन् खुसी चाहिँ प्रोग्राम जहाँ जहाँ हामी पर्फर्म गर्न आइपुग्यौँ, ग्रान्ड सक्सेस भयो होइन, उपस्थिति एकदमै राम्रो रहेको हामीले जानकारी पायौँ। कोरियामा मेरो यो तेस्रो पटकको भ्रमण हो, तर जतिचोटि आउन पायो एउटा सौभाग्य मिल्यो। जुनै जुनै कार्यक्रममा आउँदा पनि सक्सेस कार्यक्रम होइन, उपस्थिति त्यस्तै भव्य रहेको कार्यक्रमहरूमा आफ्नो प्रस्तुति दिन पायौँ र आफ्नो सांस्कृतिक जुन हिसाबले हिँडिरहँदा एउटा सङ्गीत कर्म गर्ने मान्छे यसरी सबैसँग नजिकबाट भेट्ने अवसर पनि मिल्यो र कार्यक्रम भव्य सक्सेस हुँदा त एकदमै खुसी पनि भयो,
जस्तो ओभरअल्ली अब समरीमा भन्नुपर्दा कार्यक्रम एकदम राम्रो भयो, भ्रमण एकदम उत्कृष्ट रह्यो र
एकदमै राम्रो भयो। हजुर। अनि कोरिया पनि अलिकति जुर्यो यसपालि अलिकति बस्नलाई, अनि अलिकति लामो बस्न पाएँ, किनभने मेरो अर्को कार्यक्रम चाहिँ केही दिनपछि मात्रै रहेकोले कोरियामा कार्यक्रममा नभेटेको साथीहरू पनि भेट्न पाएँ।
अलि लामो बस्न पाउने भयो। व्यक्तिगत रूपमा यो बाहिर चाहिँ भेटिरहनु भएको छ।
हजुर। अनि घुम्न पनि पाएँ यहाँको केही ठाउँहरू। मलाई जेजु एकदमै घुम्ने रहर थियो, कार्यक्रमको सिलसिला पनि भयो र घुम्न पनि पायो। भुसन जाने इच्छा थियो, भुसन पनि जान पायो, भेट्न पायो साथीभाइसँग। अनि सोलमा पनि प्रोग्राम गर्ने फर्किने मात्रै जस्तो भएको थियो होइन। र यहाँ पनि दोङदेमुन आसपास मात्रै थियो पहिला, अहिले चाहिँ हामी धेरै ठाउँमा घुम्न पायो, एकदमै खुसी लाग्यो।
कस्तो रह्यो? अघि यहाँले निकालिहाल्नुभयो जेजुको ट्रिप चाहिँ अब कोरियामा पनि अलि बढी घुम्नलाई जाने ठाउँ चाहिँ अलि आइल्यान्ड जेजुदो, कस्तो रह्यो त्यहाँको ट्रिप, कस्तो रह्यो त्यहाँको चाहिँ आयोजकको ट्रिट यहाँलाई व्यक्तिगत रूपमा?
एकदमै के भन्ने होइन, अब त्यहाँ खासमा हाम्रो नेतृत्व पनि त्यो जेजु शाखाको चाहिँ तामाङ गेदोङ जेजु शाखाको अध्यक्ष हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ होइन, सुनिता ग्लोनजी। उहाँ लगायत सम्पूर्ण कार्य समितिहरूले यति म्यानेजमेन्ट गर्नुभयो, एकदमै हार्टली thank you उहाँहरूलाई। प्रतिज्ञा बहिनी लगायत सम्पूर्ण टिमले चाहिँ यति दाइलाई के भयो, कहाँ जाउँ है, त्यो छिनको छिनमा त्यो भयो। अनि मैले घुमेँ होइन, बहिनीहरूसँग सबै ठाउँ घुम्ने अवसर मिल्यो, त्यहाँको जुन इन्भाइरोमेन्टहरू बुझ्ने अवसर मिल्यो। एकदम ब्युटिफुल ठाउँ होइन, कोरियाको एउटा डेभलप हुँदै गरेको एउटा प्रान्त, त्यहाँको मोरालिटी हेर्दै चाहिँ आनन्द लाग्यो।
सबै दिदीबहिनीहरू आफै सेल्फ ड्राइभिङ गर्ने होइन, त्यो अझ गर्वको महसुस भयो। किनभने परदेशमा अलिक गाह्रो छ, तर जेजुलाई यहीँ सोलले पनि पारीको देश भनेको, त्यहाँले पनि यहाँ पारी जाने भन्ने चलन रहेछ। तर एकदमै खुसी लाग्यो त्यहाँको म्यानेजमेन्ट। जेजुमा पनि तामाङले अर्गनाइज गरेको भए पनि समग्रमा सम्पूर्ण गैर तामाङ है, सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधिज्यूहरूको बाक्लो उपस्थिति रह्यो। त्यसको लागि सबैलाई एकदमै thank you र जेजुको बयान गरेर साध्य छैन।
फेरि फेरि आउनुपर्छ भन्ने बाचा छ होइन?
फेरि आउनु, हजुर हजुर, दिदीबहिनीहरूको अनुरोध छ, म समय मिलेसम्म आउँछु।
जस्तो बुसान चाहिँ कस्तो रह्यो?
भुषण कार्यक्रम राम्रो रह्यो, भव्य रह्यो। र त्यहाँ चाहिँ सेड्युल कार्यक्रमको भुषणमा कार्यक्रम सकिने बित्तिकै जेजु जानुपर्ने भएकोले धेरै भेटघाट चाहिँ हुन पाएन, भुषण त्यति घुम्न चाहिँ पाएन।
त्यति धेरै घुम्न चाहिँ पाउनु भएन।
त्यहाँ जति पनि मित्रहरूसँग भेट्न पायो, सबैसँग खुसी साट्ने अवसर मिल्यो। भुषणमा पनि एकदमै रमाइलो भयो।
अब सोलको चाहिँ कस्तो रह्यो व्यक्तिगत रूपमा एनालाइसिस गर्नुपर्दा?
सोलको चाहिँ अब यो मेन सहर होइन, यहाँ दोङदेमुनमा चाहिँ यता जाँदा पनि दाजुभाइ भेट्ने, यता जाँदा पनि दिदीबहिनी भेट्ने, यता होइन, एकदमै यो मलाई त काठमाडौँ, म बौद्ध बस्छु काठमाडौँमा, बौद्धमा यसो बौद्ध घुम्नलाई जाँदाखेरि होइन भेटेको साथीभाइ जस्तो है, यता पनि दाइ भाइ होइन सबै भेट्ने पायो, एकदमै रमाइलो भयो।
यता जाँदा भेटिने होइन?
अनि यहाँ पनि नेपाली रेस्टुरेन्टहरू होइन, हाम्रै दाजुभाइहरूको दिदीबहिनीहरूले चलाइरहनु भएको, अनि कहिले कुन होइन रेस्टुरेन्टमा नेपाली टेस्ट, कुन कुन रेस्टुरेन्टमा नेपाली टेस्ट, एकदमै मलाई चाहिँ दोङदेमुनमा चाहिँ फेरि घरमै बसेको जस्तो, टोलमै बसेको जस्तो फिल भयो। त्यो फिल पनि अब यहाँ बस्ने सम्पूर्ण दाजुभाइहरूले त्यो फिल गराउनु भयो। सबै पहिलो कुरा चाहिँ आत्मीयता हो होइन। म तेस्रोचोटि आउँदा पनि भेट्न नपाउने दिदीबहिनीहरूलाई पनि भेट्न पायो, होइन, दाजुभाइहरूलाई भेट्न पायो, खुसी साट्न मिल्यो, एकदमै रमाइलो भयो।
समग्रमा तपाईँसँग अन्य कलाकारहरू पनि जोडेर आउनु भएको थियो भनौँ न। अब हाम्रो सुरेश लामा, आसमान लोप्चन, अहिले यो फ्रेममा त हामीले उहाँलाई सम्झिने मात्रै हो होइन, टाढा टाढा पुगिसक्नुभयो उहाँहरू।
हजुर।
तपाईँ हामी सबै अलिअलि समय बिताउने मौका मिल्यो।
हजुर।
व्यक्तिगत रूपमा मलाई पनि निकै खुसी अनि रमाइलो अनि एउटा उमङ्ग जस्तो भयो कि। लोछार सेलिब्रेसन गर्ने त त्यो निरन्तर जहिले गरिरहने हो, तर व्यक्तिगत सम्बन्धहरू सुमधुर गर्न पाउँदा चाहिँ निकै खुसी हुँदो रहेछ। एउटा दुःखहरू पीडाहरू सबै भुलेको जस्तो महसुस हुने कि है, भुल्नु नि पर्छ।
भुल्नु पनि पर्छ, दुःखलाई सधैँ सम्झिनु पनि हुँदैन। दुःख पर्छ, दुःखैभित्र सुख खोज्ने हो, त्यो सुखैभित्र दुःख हुन्छ, त्यो एक आपसको परिपूरक हो दुःख र सुख। र यसरी हामी परदेशमा पनि यसरी हामी तपाईँसँग यसरी गफ गर्न पाउनु होइन, आत्मीयता साट्न पाउनु भनेको छुट्टै छुट्टै आनन्द छ त्यसको होइन, त्यसको बयान गरेर। किनभने हामी नेपालमै आफ्नै देशमा रहँदाखेरि भेटघाटको महत्त्व अलिक कम नै हुन्छ। परदेशमा यहाँ ड्युटी टु ड्युटी हुन्छ होइन, टाइम मिलाई मिलाई यसरी भेट्नुपर्ने हुन्छ। एकदमै त्यो छुट्टै खालको आनन्द हो होइन, त्यो महत्त्वपूर्ण, त्यो मिठो खालको आनन्द हुन्छ त्यो चाहिँ। मलाई पनि एकदमै खुसी लाग्यो, किनभने कतिपय प्रोग्रामकै दिनसम्म पनि छुट्टी नपाउने साथीहरू पनि भेट्न पायो होइन।
हो नि।
त्यो एक आपसको आफ्नो सन्तानसँग यसरी भेटघाट हुन पाउनु ठुलो सौभाग्य हो।
जस्तो कोरियामा आइरहनु हुँदा तपाईँ तेस्रो पटक आउनुभयो, गत छुसकमा पनि अब हामीले नै यहाँलाई निमन्त्रणा गऱ्यौँ र यहाँ आइदिनु भयो।
हजुर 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 सोलो हजुर हजुर
सेलो नाइटमा सोलो थियो तपाईँको कार्यक्रम, त्यो पनि निकै भयङ्कर हिसाबले ब्लास्ट भयो, कार्यक्रम राम्रो भयो।
हजुर हजुर
अहिले यो लोछार जता जता चाहिँ हामीले आयोजना गऱ्यौँ सबै ठाउँमा लोछार ब्लास्ट नै भयो होइन।
हजुर एकदम एकदम
त्यो सकारात्मक हिसाबले लिनुपर्छ, हामी सबैतिर जागरुक छौँ भन्ने कुरा हो, हाम्रो आफ्नो परम्परा संस्कृति होइन, रीतिरिवाज धान्नको लागि। यो तपाईँलाई कोरियाको राम्रो लागेको चिज चाहिँ के हो, के जस्तो लाग्यो तपाईँलाई समग्रमा?
यहाँको हुन त टोटल्ली चिज त अध्ययन गर्न पाएको छैन होइन। म तेस्रोचोटि आउँदा म जुनै देशमा जान्छु त्यहाँको डेभलपको खाकाहरू के हो, त्यहाँको मेथडहरू के हो होइन, कसरी चाहिँ कोरियाको यो तहसम्मको डेभलप भयो भन्ने कुरा सबभन्दा चाहिँ व्यवस्थापन हो होइन। जनताले त आफ्नो घर बनाइदेऊ भन्दैन, जनताले त एउटा सिस्टम देऊ भने हो, सिस्टमलाई फलो गर्ने हो होइन।
40-50 वर्ष अगाडि नेपालभन्दा लो लेभलमा भएको कोरिया आज यति अपडेट भयो होइन, किन भयो त होइन? हामीले सोच्ने कुरा सामान्य सोच्दा पनि कसरी भयो त भन्दा गरेपछि हुने रहेछ भन्ने प्रमाणित हो कि यो। हामी चाहिँ गफ मात्रै गऱ्यौँ कि होइन। अनि यहाँ कोरियाको चाहिँ सबभन्दा ठुलो मनपर्ने चाहिँ एक आपसमा रेस्पेक्ट होइन। एकदमै देशलाई डेभलप गर्नु छ भने भाषालाई प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ एउटा उदाहरण चाहिँ कोरिया जस्तो लाग्छ। यहाँ इङ्ग्लिसलाई त्यति मान्यता नदिएको जस्तो होइन, उसकै भाषा बोल्नेलाई धेरै रेस्पेक्ट गर्ने, धेरै मान्यता दिने भएकोले भाषाकै कारणले भाषिक रूपमा डेभलप भएको चाहिँ कोरिया लगायत अन्य देशहरू पनि छ, जापान पनि अनि चाइना पनि आफ्नै भाषालाई प्राथमिकता दिएर गरेको चाहिँ पाउँछौँ। त्यसैले कोरिया चाहिँ मेन चाहिँ भाषा होइन। अनि अर्को डेभलपको जुन तरिका, उहाँको योजनाहरू छ होइन, राष्ट्रिय नीति यहाँको होइन, नेतृत्व त चेन्ज भइरहन्छ तर राष्ट्रिय नीति चाहिँ समग्र राष्ट्रसँग जोडिएको विकास परियोजनाहरूको कुराहरू होइन, त्यहाँ एकदमै राम्रो रहेछ। जुन आए पनि फेरबदल नहुने, त्यसलाई चाहिँ कन्टिन्यू दिने। हाम्रो चाहिँ एउटाले योजना पारित गरेको अर्कोले फेलर गरेपछि सिद्धिएको भइरहेछ, त्यो चाहिँ एकदम नमिठो कुराहरू छ हाम्रो चाहिँ। तर योबाट हामीले पाठ सिक्नुपर्छ जस्तो लाग्छ। म यहाँबाट भुटान जाँदा जेजु जाँदा पनि प्लेनबाट यसो हेरेँ होइन, अब यहाँ पनि गाउँ पनि छ होइन, गाउँ छ तर व्यवस्थित गाउँहरू भएको छ नि त होइन।
छ।
व्यवस्थित गाउँ बन्न पनि यहाँ पनि समय लाग्यो होला नि त होइन। तर नेपाल त चाहेर अलिकति डेभलप गर्न खोज्यो भने 10 देखि 15 वर्षमा त उथुलपुथुल विकास गर्न सक्छ। तर यस्तो नेतृत्व हुनु पऱ्यो कि भित्री आत्मादेखि गर्छु भन्ने र योजना हुने नेतृत्व चाहिँ। अब हामीले सिङ्गापुरको ली क्वान you खोजेर होइन, कोरियाकै जस्तो खोजेर त हुँदैन, नेपालीले बनाउनुपर्छ, नेपालमै खोज्नुपर्छ। त्यो चाहिँ हाम्रो अहिले त्यो नेतृत्व पनि स्थापित हुन सकेको छैन राम्रोहरू, तर राम्रोलाई काम गर्ने अवसर पनि जुटेको छैन जस्तो लाग्छ मलाई। त्यो जुट्ने दिनमा चाहिँ त्यो अवसर पाउने बेलामा चाहिँ नेपाल पनि एउटा फड्को मार्छ भन्ने आशा छ मलाई
भनेपछि यो चिजहरूले तपाईँलाई प्रभाव पार्यो भनौँ न।
चाहिँ। एकदम एकदमै भयो।
अब म तपाईँलाई थोरै तपाईँको गीत सङ्गीततिरै लान चाहन्छु। जस्तो भर्खर भर्खर तपाईँको एउटा गीत आएछ, साइलो म चार गरेँ, मैले यो राखिरहेको छु थोरै प्रमोसनको लागि पनि होस् भनेर होइन।
हजुर हजुर, ल thank you तपाईँलाई।
यो गीत सुने तपाईँको पब्लिक पनि भएको भर्खरै भर्खरै हो होइन, अब गइरहेछ युट्युब टिकटक सबैतिर राम्रै गइरहेछ।
हजुर हजुर, भर्खरै भएको छ, एक हप्ता मात्रै भयो। हजुर,
यो भिडियो चाहिँ कहिले आउँछ आशा यसको?
सम्भवतः हामी भिडियो बनाएर मात्रै रिलिज गर्ने तयारीमा थियौँ। अनि मेरो अहिले ब्यान्ड पनि छ, लासो म्युजिकल ब्यान्ड पनि। हामी अलिकति टाइम लिएर भिडियो गरौँ भन्ने कुरा भएको छ।
यो चाहिँ ब्यान्डबाट निकालेको गीत हो।
यो अब क्रिएसन त मेरो पर्सनलै हो, तर अहिले मैले त मेरो त टिम छ नि त, अनि अब टिमवर्क गर्नुपर्छ भन्ने हिसाबले यो गीतलाई चाहिँ त्यो हिसाबले अलिकति चाँडै चाहिँ भएन। अब अडियो अहिले अडियो रिलिज गरौँ अनि भिडियो चाहिँ हामी।
तपाईँले ब्यान्डको कुरा निकाल्नुभयो, अहिले प्रायः जसो कलाकारहरूले सोलो भन्दा नि ब्यान्डमा आफूलाई चाहिँ फर्म गर्ने होइन, ब्यान्डको फर्म गरेर अगाडि बढ्ने प्रचलन बढिरहेछ।
हजुर हजुर,
तपाईँको चाहिँ कहिलेदेखि हो आशा यो ब्यान्ड बनेको, के छ?
ब्यान्ड बनेको त 75 साल भनेपछि कति 6 वर्ष अगाडि भनेपछि 19 होइन, 2019मा बनेको। ठ्याक्कै लकडाउन अगाडि कार्यक्रम 3-4 वटा सेट भइसकेको थियो, त्यो लकडाउनले गर्दा असर भयो। मैले एउटा ब्रान्डिङ प्रोग्राम पनि गरिरहेको छु, डम्फु साँझ भन्ने। त्यो चाहिँ वार्षिक रूपमा नसके पनि जहिले हामीले सम्भावना हुन्छ त्यसरी गरिरहेका छौँ। र ब्यान्ड चाहिँ मैले गर्नुको कारण भन्दा पनि मेरो अलिकति लोकालिटीलाई प्राथमिकता दिएर डम्फु, टुङ्ना होइन, नेपाली बाजाहरूलाई प्रयोग गरेर ब्यान्डमा काम गर्नुको मजै छुट्टै हुन्छ होइन, त्यो छुट्टै हुन्छ, त्यसको छुट्टै पार्ट छ, तपाईँहरूले बुझ्नुहुन्छ। छुट्टै राम्रो प्रोग्राम हुन्छ ब्यान्ड सहितको चाहिँ।
त्यो भन्नाले मेरो लासो म्युजिकल ब्यान्ड भन्ने छ। अनि त्यसरी नै तयार भएको हो। अनि अलिकति पर्फर्म राम्रो गर्नको निम्ति पनि सबैले ब्यान्डसँग गरेको।
भनेपछि अब तपाईँलाई ब्यान्डसहित बोलाउन सकिन्छ, अलिकति प्रमोसन गरौँ न।
एकदम एकदम तपाईँहरूले चाहनुभयो भने हामी ब्यान्डसहित पर्फर्म गर्छौँ।
कतिजना हुनुहुन्छ तपाईँको ब्यान्ड मेम्बर तपाईँसहित?
मेरो टोटली साउन्ड इन्जिनियर समेत त 12 जना छ होइन।
12 जना है।
अब कतिपय ठाउँमा टेक्निसियन चाहिन्छ, कतिपय ठाउँमा उतै उपलब्ध भएको ठाउँमा हामी त्यही हिसाबले म्यानेजमेन्ट गर्छौँ। टोटली हामी स्टेजमा मात्रै पर्फर्म गर्ने त हामी 9 जना मात्रै हो, म्युजिसियन 8 जना र म समेत 9 जना।
थोरै अब गीत सङ्गीत सम्बन्धी नै थोरै अझै प्लस गरौँ न होइन।
हजुर।
यो तपाईँ त 25 वर्ष कटिसक्नु भयो होइन यो म्युजिक करियरमा।
अब
अब तपाईँलाई हेरे नै कति चाहिँ कलाकारहरू उत्पादन भएको छ होइन, बनेको छ, निस्केको छ।
हजुर हजुर
हिजोको त्यो दिनदेखि आजसम्म आइपुग्नलाई चाहिँ तपाईँको सङ्घर्ष सानो छैन नि त, यसो बुझ्दाखेरि पनि त हजुरले भनिरहनै पर्दैन खासमा त्यो कुरा चाहिँ सङ्घर्ष ठुलो छ भन्ने कुरा होइन।
हजुर हजुर हजुर
तिता मिठा सबै चिजहरू अप्ठ्यारै होला, कति पलमा कति घुम्तीमा खुसी मिल्यो होला, कति ठाउँमा अप्ठ्यारो मिल्यो होला होइन। खासमा तपाईँ अलि रैथाने तरिकाको गीत सङ्गीतमा हुनुहुन्छ नि त, भनौँ मौलिक गीत सङ्गीतमा हुनुहुन्छ, त्यसमध्ये पनि सेलो गीत सङ्गीतमा हुनुहुन्छ।
हजुर हजुर।
सेलो गीत सङ्गीतसँग आबद्ध रहेर त्यो गीत सङ्गीतलाई प्रवर्धन गर्दै अगाडि बढ्ने क्रममा चाहिँ यहाँसम्म आइपुग्नको लागि तपाईँको योगदान त अथाह छ, ठुलो छ। यो सेलो गीत सङ्गीतमा लागेर चाहिँ जीवनयापन गराउन कतिको सहज रहेछ या के छ?
अब यस्तो छ, जहाँ मेहनत छ त्यहाँ सफलता हुन्छ। संसारमा सबैले आफ्नो आइडेन्टिटी खोज्छ। त्यो आइडेन्टिटी खोज्ने क्रममा नै मैले पनि आफ्नो पन खोज्न सुरु गरेँ। अलिकति केही बुझ्न सक्ने, केही भन्न सक्ने भएपछि मैले त्यो फिल गरेँ। म सङ्गीत क्षेत्रमा मार्फत भए पनि मेरो कम्युनिटीलाई उठाउन चाहन्छु भन्ने भित्री मनमा त्यो भावहरू जाग्यो। त्यो हिसाबले म मायाको गीत गाउँछु, सबै गाउँछु, तर मेरो समुदायसँग रिलेटिभ गीतहरू अत्याधिक गाउँछु। तर त्यसकै फल हो अहिले म देश विदेश जान्छु होइन, समुदायले त्यही हिसाबले माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। र समुदाय चाहिँ हाम्रो एउटा मेरुदण्ड हो होइन। म त्यही कम्युनिटीमाबाट म हुर्क्यो, त्यही कम्युनिटीको गीत सङ्गीतलाई मैले प्रवर्धन गर्ने काम गरेँ। त्यसैले पनि होला देश विदेशमा यस्तो लोछार विशेष त मौलिक सांस्कृतिक प्रोग्रामहरूमा हामीलाई सम्झिनुहुन्छ र हामी त्यसरी नै देश विदेश घुमिरहेका छौँ। र तपाईँले भन्नुभयो जीविकोपालन गर्न होइन कति सहज छ। त्यो त सहज असहज त हामी आफै आर्टिस्टमा पनि भर पर्छ, त्यो अर्को हाम्रो क्रिएसनमा पनि भर पर्छ होला होइन। तपाईँ राम्रो सर्जक हुनुभयो भने त्यो सम्भावना छ। अब एक दिन दुई दिन यसो फन्डा गरेर म चल्छु यस्तो गर्छु भन्नेहरू चाहिँ हराउन सक्छ। तपाईँले क्रिएसन राम्रो गर्नु पर्यो र त्यो जीवन्त हुने सिर्जनाहरू गर्नु पर्यो पहिलो कुरा। अर्को चाहिँ मेहनत हो होइन, मेहनत गर्नु पर्यो। अनि अर्को चाहिँ निरन्तरता। निरन्तरता चाहिँ सफलताको प्रतीक हो होइन। तपाईँको सबै गीत अब कहाँ हिट हुन्छ भन्ने हुन्छ त, हुँदैन। तर आशा सबैले मेरो गीत हिट होस् भन्ने हुन्छ होइन, आफूले क्रिएसन गरेको चिजहरू। तर कुनै हिट नभएको गीतबाट पाठ सिकेर हिट हुने गीतहरू बनाउन सक्नु पर्यो। र अहिले चाहिँ यो विश्व बजारमा हाम्रो नेपाली गीत सङ्गीत, सेलो गीत सङ्गीतले छुट्टै प्रभाव जमाइरहेको छ डिजिटल प्लेटफर्म मार्फत। त्यसले पनि होला अलिकति राम्रो भएको छ पहिलाभन्दा होइन।
जिउन अलि सहज छ भन्ने कुरा गरौँ बुझौँ होइन,
एकदमै सहज छ, एकदमै सहज छ। तर मिहिनेत चाहिँ मैले भने गर्नुपर्छ।
गर्नु पर्यो। जस्तो नयाँ नयाँ चाहिँ भनौँ न्यु कमरहरूलाई चाहिँ के सुझाव रहन्छ तपाईँको तर्फबाट? म सेलो गीत सङ्गीत, खान्दोके सेलो, सेलो फापरे होइन, मेन्दोमाया यस्तो गीतहरू गाएर चाहिँ अगाडि बढ्छु भन्नेहरूलाई तपाईँको सुझाव चाहिँ के रहन्छ?
मेरो त एकदमै प्राथमिकता नै मेरो त्यही हो होइन। म थोरै परिमार्जित गीतहरू फ्युजन त गर्छु होला, तर मेरो मौलिकता मर्ने गीतहरू मैले कहिल्यै गरेको छैन। झन् त्यही बेसबाट उदयमान हुन चाहनेहरूलाई त म सधैँ प्रमोसन गरिरहेको हुन्छु, प्रोत्साहन गरिरहेको हुन्छु, मैले सक्ने सहयोग गरिरहेको हुन्छु।
त्यो हामीले गर्नुपर्छ, हाम्रो दायित्व हो। र अहिले त्यसरी नै स्थापित हुन अहिले स्ट्रगल गरिरहेको नयाँ जेनेरेसन धेरै छ, तर त्यसमा कति सफल भयो कति असफल आफ्नो ठाउँमा छ। तर त्यो चाहिँ राम्रो पक्ष हो, एउटा सकारात्मक सन्देश। किनभने खान्दोगे गाएर पनि म व्यावसायिक गर्न सक्छु, म्हेन्दो माया गाएर पनि म व्यावसायिक कलाकार बन्न सक्छु, होइन, फापरे गाएर पनि म व्यावसायिक कलाकार बन्न सक्छु, अनि समग्रमा सबै खालको गीत गाउने कोसिस म गर्छु भन्ने जुन अहिले भएको छ त्यो एकदमै राम्रो पक्ष हो, होइन। त्यो चाहिँ किनभने अहिले हामी जतिसुकै आधुनिकता, जतिसुकै तपाईँ विकासको क्रममा जहाँसुकै जे अपडेट भए पनि वास्तवमा म को हो भनेर आखिरमा खोज्छ कि सबैले आफ्नो परिचय खोज्दै जाँदाखेरि ऊ त्यही ठाउँमा गएर ठोकिन्छ। त्यो भनेको हाम्रो मौलिकतासँगै ठोकिन्छ, होइन। त्यो मौलिकता चाहिँ सबभन्दा सङ्गीतको मेरुदण्ड हो, त्यसकै परिमार्जित हो। मान्छेको कपी गरेर किन गीत गाउने भन्ने चाहिँ अर्को कुरा हो। अब हुन त यहाँ अब बजार हेरेर गीत बनाउने पनि चलन छ, होइन, अनि बजारमा कसरी चाहिँ चल्ने भन्ने पनि अर्को चलन छ, होइन। तर क्रिएसन राम्रो गर्ने, होइन, सिर्जना राम्रो गर्ने र यसलाई नै हामी त्यही भएर मैले सधैँ सुझाव दिने, तपाईँ म्हेन्दो माया गाउनुहोस्, होइन, माने दोहोरो गाउनुहोस्, खान्दोगे गाउनुहोस्, फापरे गाउनुहोस्, होइन, जुनै गाउनुहोस्, तर के गाउनुहोस्, तामाङ गीत गाउनुहोस्, सेलो गाउनुहोस्, डम्फुको गीत गाउनुहोस्, हाम्रो आइडेन्टिटी त्यहीँ छ भन्छु। त्यही आइडेन्टिटीले हामीले अहिले त्यही कारणले पनि अहिले गीत सङ्गीतहरू अझ अपडेट भएको एउटा लेयरमा हामी सफलता भएको जस्तो मलाई फिल हुन्छ।
जस्तो अहिले विश्व साङ्गीतिक बजारमा सेलो गीत सङ्गीतले चाहिँ एक खालको आफ्नो पहुँच पुर्याउन प्रयत्नरत गरिरहेको छ र पुऱ्याइ पनि रहेको छ, होइन?
एकदमै।
अब बेमा गयो सेलो, व्रतबन्धमा गयो सेलो, बसको यात्रामा सेलो, पिकनिक पार्टी भोजमा सेलो, होइन, विभिन्न खालके चाहिँ राम्रो कार्यहरूमा सेलो गीत सङ्गीत बजिरहेको सुन्छौँ हामीले। त्यसमध्ये पनि तपाईँको अझ अलिक बढी क्रिएसनहरू तपाईँको बजिरहेको सुन्छौँ हामी।
हजुर।
त्यस्तो हामीले पनि व्यक्तिगत रूपमा महसुस गर्दाखेरि ओहो हाम्रो चिज बज्दैछ र रमाइलो गर्दैछ साराले। त्यहाँ त के तामाङ, के राई, के लिम्बू, के गुरुङ, के मगर, के छेत्री, के बाहुन, होइन, के त्यहाँ त सुनिरहेको हुन्छ, सबै नाचिरहेको हुन्छ, रमाइलो गरिरहेको हुँदाखेरि त हाम्रो चाहिँ मौलिक चाहिँ सङ्गीतले पनि सबैलाई चाहिँ आकर्षण गर्न सक्दो रहेछ है भन्ने चाहिँ हामीलाई पनि लाग्छ क्या। त्यसो हुँदा चाहिँ यो चिजलाई बढावा दिनुपर्छ भन्ने चाहिँ हामीलाई पनि लाग्छ, महसुस लाग्छ, होइन?
एकदमै एकदमै एकदमै।
तपाईँ त संस्थागत नेतृत्व गरेर नै आउनु भएको, तामाङ कलाकार सङ्घको अध्यक्ष, अहिले त प्रमुख सल्लाहकार हुनुहुन्छ, होइन?
अहिले प्रमुख सल्लाहकार छु।
अब कहिलेकाहीँ चाहिँ यसो खटपट निस्किन्छ क्या, विदेशको आयोजकहरूले चाहिँ आफ्नो नजिकको मान्छेहरू लानको लागि धेरै प्रयत्न गर्छ, आफ्नो आफ्नो चाहिँ आफ्नै स्पोन्सरमा टिकट काटेर लान्छ, सही कलाकारहरू चाहिँ लगिरहेको हुँदैन भन्ने खालको चाहिँ आरोपहरू बेला बखतमा कसै कसैले टिका टिप्पणी गरिरहेको देख्छौँ हामीले। यो विषयमा चाहिँ तपाईँको धारणा के हो, के भन्नुहुन्छ? तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ खासमा? तपाईँ बढी विदेश भ्रमण गर्ने तामाङ कलाकारमध्ये एकजना पर्नुहुन्छ।
अब त्यो आफ्नो आफ्नो बुझाइ हो। नेपाल तामाङ कलाकार सङ्घ कलाकारको हकहितको निम्ति खोलिएको एउटा संस्था हो। त्यसको आफ्नै एउटा विधान छ, होइन, त्यो विधान अन्तर्गत चल्ने, ताकि कुनै कलाकारले भोलि दुःख नपाओस्। अहिले पनि तामाङ कलाकारहरूलाई राज्यले हेर्ने दृष्टिकोण अझै पनि फेरबदल भएको छैन। जतिसुकै हामीले जे भने व्यवहार त त्यो कुराहरू लागू भएको छैन। त्यसैले त हामीले तामाङ गीत सङ्गीतको प्रवर्धनको लागि पनि एउटा युनिटी हुनुपर्छ भन्ने हिसाबले हामीले कलाकार सङ्घको गठन गरियो। त्यसको म संस्थागत सदस्य हुँदै मैले एउटा एक कार्यकाल नेतृत्व लिएँ। र भन्दै गर्दा यो विदेशमा के भन्ने कुरा त्यो हाम्रो चलन चाहिँ वास्तविकता नबुझेर अब हावादारी कुरामा होइन अफवाह फैलाउने मान्छेहरू पनि हुन्छ। एउटा नेतृत्वको हिसाबले भन्नुपर्दाखेरि अब कसले को लग्यो भन्ने कुरा चाहिँ त्यो आफ्नो मान्छे लग्यो भन्ने कुरा चाहिँ त्यो होइन होला, होइन। विदेशमा त टिकट सो हुन्छ, उसको केही क्रिएसन चलेकै हुनुपर्छ, ऊ एउटा यो यतिको छ यसलाई अलिकति प्रमोसन चाहिँ गरौँ भन्ने हिसाबले लानु अर्को कुरा होला। आफ्नै मान्छे लगेको चाहिँ मलाई अहिलेसम्म त्यस्तो जानकारी त आएको छैन, होइन। म तपाईँले भनिहाल्नुभयो धेरै ठाउँमा म प्रोग्राममा गएँ, अब मेरो केही क्रिएसन चलेको राम्रो भएकोले नै लानुभयो होला। त्यहीँ सबै ठाउँमा मेरो आफन्त त सबै साइनो लाउँदै जाँदा त हामी सबै आफन्तै पर्छ, होइन।
सबै आफ्नै
त्यहाँ भनौँ न त्यस्तै नजिककै सम्बन्धै भएको मान्छेहरूले मात्रै लगेर त के जिन्दगी चल्छ र, होइन, के क्रिएसन चल्छ र? मलाई त्यस्तो लाग्दैन। यो समाज फेरि डाहा गर्ने, ईर्ष्या गर्ने प्रवृत्ति बढी छ, त्यसले कहीँ कतै काम गरेको हुनसक्छ यस्तो अफवाह फैलाउने कुरामा। कतिपय चाहिँ प्राविधिक कुराहरू पनि हुन्छ, जान चाहँदा चाहँदै प्राविधिक समस्याहरू हुने, होइन, किनभने भन्ने बित्तिकै भिसा हुँदैन, होइन, भिसाको प्रोसेसिङहरू पनि अब सब आफ्नो आफ्नो देशको आफ्नो आफ्नै प्रोसेसको तरिकाहरू हुन्छ। कतिपय ढिलो हुँदाखेरि हामीले त्यो लिन सक्दैनौँ, कतिपय व्यवस्थापनको पाटोहरू हुन्छ। विदेशमा अब सो गर्ने भनेको टिकट सो नै गर्ने हो, होइन, कलाकारको केही पोस्टरै हामीले बेच्नै पर्छ, आखिरमा फल्ना कलाकार आउँछ भनेर टिकट सो नै गर्नुपर्छ भने फल्ना ल्याउँछु भन्ने त्यो आफ्नो भन्छ आफन्तजन नाता सम्बन्धको भरमा त त्यो राम्रो कार्यक्रम गर्न पनि सकिँदैन आयोजकले पनि। मलाई चाहिँ त्यस्तो लाग्दैन।
भनेपछि यो चाहिँ एउटा के भन्छ मनको भडास त्यस्तै जस्तो कतिपय कुरा चाहिँ अब हामी पनि विदेशमा छौँ होइन, अब हामी पनि कार्यक्रम आयोजना गर्छौँ, यहाँले भनिहाल्नुभयो टिकट सो हुन्छ होइन, कलाकारको खासमा भन्यो भने फोटो बेच्ने हो कि।
त्यस्तो हुनसक्छ।
मैले कतै हिँड्दाखेरि मसँग 10वटा टिकट छ भने मैले 10जना मान्छे भेट्यो भने मेरो कार्यक्रम हुँदैछ भनेर आइदिनुहोस् है भन्दाखेरि को छ कलाकार भन्ने पहिलो प्रश्न हुन्छ कि। अनि मैले चाहिँ कोही चिन्दै नचिनेको अब मान्छेको टाउको देखायो भने अलिकति मुखले त हुन्छ आउँछु भनिहाल्छ होइन, कति त चित्त बुझाउनको लागि मात्रै पनि टिकट काटिदिन्छ साथीभाइको नाताले। तर एउटा चाहिँ पब्लिक फिगर भनौँ न आर्टिस्टमा पनि फलानु फलानु ए ल मलाई दुईवटा गरिदिनुहोस् ल, उसले फलानु नै आउँछ तँ जाने हो भनेर फोन गरिदिन्छ कि त्यहीँ बसेर।
हजुर हजुर, त्यो चाहिँ खोज्छ, त्यो चाहिँ खोज्छ। अनि तपाईँले
त्यस्तो त्यो कारणले पनि हामीले चाहिँ अब म पनि कस्तो मलाई पनि कहिलेकाहीँ साथीहरूले म्यासेज गर्नुहुन्छ, ए कार्यक्रम गरिरहेको हुन्छ हाम्रो मान्छे हाल्दैन है भन्छ कि। मान्छे त हाल्न त रहर छ नि, तर हालेर कार्यक्रम यताको लगानी चाहिँ डुब्यो भने अनि होइन।
सबै चिज रहरले हुँदैन। त्यसैको लागि मैले तपाईँको अलिकति जोडेँ, नेपाल तामाङ कलाकार सङ्घले वार्षिक रूपमा नसके पनि एक वर्ष ग्याप गरेर हामीले फेस्टिभल गर्छौँ, होइन, मौलिक सङ्गीतको प्रवर्धन सम्वर्धनको निम्ति तामाङ मौलिक लोक होइन सङ्गीत प्रवर्धनको लागि हामीले सेलो महोत्सव गर्छौँ। त्यो चाहिँ एउटा प्लेटफर्म के पनि हो भने तिमी मौलिकतामा क्रिएसन गर, हामी चाहिँ एउटा प्लेटफर्म दिन्छौँ, होइन। उसको राम्रो क्रिएसन हुँदा पनि कतिपय ठाउँमा पर्फर्म गर्न नपाउने, अवसर नपाउने साथीहरू पनि हुन्छ, तर हामीले एउटा बाटो दिने हो, पर्फर्मर चाहिँ आफै हुने हो, होइन। हामीले त्यसरी गाइड गर्छौँ र हामीले धेरै नयाँ विशेष गरी त्यो मौलिक महोत्सवमा यो बजारमा चलिसकेकोहरूले एकदमै कम प्रस्तुति, हाम्रो चाहिँ नयाँलाई चाहिँ हामीले बढी प्राथमिकता दिएर 2 दिनको हामीले महोत्सव राख्छौँ। अनि त्यही प्लेटफर्म मार्फत धेरै अहिले व्यवसाय पनि भएको छ, होइन। त्यो अर्को कुरा हो, तर अवसर चाहिँ कहाँ दिने भन्ने कुरा हो, होइन। सिधै घाटा हुने ठाउँमा कसैले दिँदैन। त्यो चाहिँ हामीले जोडजाम गरेर हामीले व्यवस्थापन गर्न सकेको हुनाले गर्ने कार्यक्रम भयो। अब यसरी विदेशमा पनि अलि बजारमा अलिकति भइसकेको, स्थापित भइसकेको कलाकारहरूसँग केही नयाँ हाल्नु चाहिँ राम्रो स्वाभाविक हो, होइन। त्यसले एउटा उहाँलाई पनि प्लस गर्छ, होइन, स्टेज सेयर हुँदाखेरि त्यस्तो चाहिँ हो। तर झट्टै नयाँलाई चाहिँ अब लान नसक्नुको कारण त अब तपाईँहरूले थाहा हुन्छ, होइन।
त्यही हो, व्यावसायिक रूपमा असफलता मिलिन्छ र त्यसपछि अब अर्कोचोटि कार्यक्रम गर्ने जोस चल्दैन कि।
कोही नै चाहिँ कलाकार एउटै गीतले पनि चलेको हुन्छ, कुनै चाहिँ अब कति गीत गाउँदा पनि होइन असफल भइरहेको हुन्छ। त्यो चाहिँ आयोजकमा भर पर्ने हो, को कलाकार लाने को नलाने भन्ने कुरा, होइन। हजुर,
हो, त्यो लाने ल्याने खर्चको सबै आयोजकले गर्नुपर्ने भएपछि आयोजकले त्यो कुरा त सोचि नै हाल्छ होइन।
सोचिहाल्छ।
जस्तो अब अलिकति तपाईँको अझै सङ्घ संस्थाकै कुरा गरौँ न, अनि तपाईँ त अलिकति यो चेतको कुराहरू पनि गर्नुहुन्छ होइन, जगन्नाथ चेत मुभमेन्टको कुराहरू पनि गर्नुहुन्छ। तपाईँलाई राजनीतिक रूपमा पनि केही चेतहरू छ, हामी जाग्नुपर्छ है, लाग्नुपर्छ, हाम्रो चिजलाई जोगाउनुपर्छ भन्ने चिजहरूमा तपाईँको त्यो खालको बहसहरू देख्छौँ होइन, सुन्छौँ।
हजुर
त्यसो हुँदाखेरि पनि यो मौलिक कला सङ्गीतलाई जगेर्ना गर्नको निम्ति चाहिँ विभिन्न सङ्घ संस्थाहरू खुलेको छ, त्यसको नारा दिएर भनौँ न, जस्तो विभिन्न खालको चाहिँ सङ्घ संस्थाहरू देश विदेशमा खुलिएको छ। के ती संस्थाहरूले साँच्चीकै चाहिँ उद्देश्य अनुरूप काम गर्न सकिरहेको छ त? के लाग्छ तपाईँलाई?
अब त्यो सबै कुरा त कतिपय भएको पनि होला, कतिपय नभएको पनि होला। जुन उद्देश्य भनेको दीर्घकालीन हुन्छ, तत्काल गर्न सक्ने कुराहरू गर्दै जाने संस्थाको आफ्नो कामहरू होइन, एउटा दीर्घकालीन योजना र तत्कालीन योजनाहरू हुन्छ। त्यसमा मौलिक कला सङ्गीत यी सङ्घ संस्थागत रूपमा सबैले अहिले अभ्यास गरेको हुनाले नै अहिले मौलिक सङ्गीतले एउटा फड्को मारेको जस्तो मलाई लाग्छ। तर भने जस्तो त हामीले परिवर्तन त गर्न सकेको छैन होइन। किनभने हाम्रो पहिलो कुरा चाहिँ तपाईँको जुनै सेक्टरमा तपाईँले प्रवासमा होस् जहाँ बसेर गर्नुभए पनि पहिलो कुरा हामी क्यापेबल हुन चाहिँ राज्य चाहिँ कमजोर हुनु हुँदैन, राज्य नै सक्षम हुनुपर्छ। हाम्रो यो गीत सङ्गीतको होस् या सबै सेक्टर चाहिँ हाम्रो राज्यले व्यवस्थापन गर्न सकेको छैन। यसको पनि नियमनहरू हुन्छ होइन, यसको सांस्कृतिक प्रवर्धनको कुराहरू अर्को पाटो छ होइन। त्यसै भएर हाम्रो चाहिँ व्यवस्थापनहरू राम्रो भइसकेको छैन। अनि त्यही राज्य कमजोर भएपछि अनि अरूले लिने फाइदाहरू होइन, त्यो विभिन्न कुराहरू छ कमजोर रहेको कमजोरीहरू हाम्रो। तर संस्थागत रूपमा सबैले कोसिस गरेको चाहिँ पाउँछौँ, भने जस्तो त अहिले हामीले फड्को मार्न सकेका छैन।
कोसिस चाहिँ जारी छ।
त्यो चाहिँ सबैको प्रयासरत छ, त्यो चाहिँ एउटा सकारात्मक रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँसँग व्यक्तिगत कुराकानी गर्ने गरौँ न, अहिलेसम्म कतिवटा चाहिँ गीत गाउनुभयो तपाईँले याद छ?
गीत त मैले ठ्याक्कै डाटा त राखेको छैन, अहिले चाहिँ कलेक्सन गर्दैछु। 1100 क्रस चाहिँ भएको छ। गाउने चाहिँ मेरो 600-700 होला।
सङ्गीत सहित गरे, शब्द सङ्गीत गरेर।
सङ्गीत चाहिँ एकदम बढी छ, लेख्ने अलिक कम छ। लेख्ने चाहिँ अलि 300-400वटा भयो होला। म्याक्सिमम् चाहिँ मेरो सङ्गीत छ होइन। म सङ्गीत पनि गर्ने भएकोले सङ्गीत चाहिँ अरूकै लिरिक्समा अरूलाई नै कम्पोज गरिदिएको चाहिँ म्याक्सिमम् छ। गाउने चाहिँ 600-700को हाराहारीमा छ, नेपाली तामाङ गरेर अन्य भाषाको पनि गरेर।
विश्वदङ चाहिँ अलि महँगो छ भन्छ नि मार्केटमा, कि समयअनुसार अझ दाम पुगेन भन्ने हो?
अब त्यो त भन्नेलाई त रोक्न सकिँदैन होइन। मैले अहिलेसम्म कुनै पनि कार्यक्रममा यति देऊ भनेर रेट पनि तोक्नु पनि सकेको छैन, म तोक्दिनँ पनि होला होइन। व्यवस्थापनको पाटोले बुझेर गर्नुहुन्छ त्यो कुराहरू।
तपाईँको एउटा शब्द मनपर्छ क्या मलाई, म कलाकार मात्रै होइन, म आयोजक पनि हो भन्नुहुन्छ क्या, त्यो शब्द मनपर्छ।
हजुर, हो नि, हो। ताकि एउटा त्यहाँ आयोजना गर्दै गर्दा त कहीँ न कहीँ तामाङ नै हुन्छ, कहीँ न कहीँ गुरुङ नै हुन्छ, कहीँ न कहीँ मगर नै हुन्छ होइन। त्यो किनभने म एउटा संस्थागत नेतृत्व पनि गरेको हुनाले त्यो आयोजकको पाटो, व्यवस्थापनको पाटो कति गाह्रो छ भन्ने म बुझ्छु कि। किनभने कतिपयले नबुझ्न सक्छ, म कलाकार हो भनेर घमण्ड पैदा गरेर एटिच्युड निकाल्ने कलाकारहरू पनि छ होइन। म चाहिँ जे छ त्यो भन्ने मान्छे हो होइन।
त्यो कारणले पनि तपाईँले बढी विदेश घुम्नुभयो कि जस्तो लाग्यो।
त्यो पनि हुनसक्ला, किनभने
कतिवटा पासपोर्ट फटाउनु भयो?
तपाईँले कोट्याइहाल्नु, अब तिनवटा सकिन्छ, सकिन लाग्यो।
देश त गर्नु पर्यो भने 25 क्रस होला।
बढी छ, बढी नै छ।
पहिलो भ्रमण कुन देशमा भयो तपाईँको विदेशको?
विदेश भ्रमण चाहिँ पहिलो चाहिँ लोसारकै अवसरमा हो, 2024मा तामाङ प्रवासी तामाङ समाज कतार
24 होइन, 2024 होइन, 14मा होला।
2014मा तामाङ समाज कतारले गरेको। त्यही भएर म जहाँ विदेश भ्रमणको सुरु हुन्छ मलाई कतारको एकदमै याद आउँछ। एकदमै रेस्पेक्टेड दाइहरू हुनुहुन्छ मेरो। त्यतिखेर मिलन तामाङ दाई अध्यक्ष हुनुहुन्थ्यो तामाङ समाज कतारको, तीर्थ तामाङ दाई लगायत सम्पूर्ण कार्य समितिले जोडबल गर्नुभएको थियो त्यतिखेर पहिलोचोटिको भ्रमण। अनि त्यही नै ग्रान्ड सक्सेस भएदेखि झन् विदेश यात्रा एकदमै सिङ्गल,
तपाईँ सिङ्गल जानुभएको थियो कसैले तपाईँलाई? कलाकार पनि एक्लो है, पहिलो विदेश यात्रा।
म एक्लो थिएँ। अनि चुनौती है, त्यसमाथि विदेश यात्रा, स्वदेशको कार्यक्रम त गरिरहेको, विदेश के हुन्छ है, अब इन्टरनेसनल प्लेन पनि होइन पहिलोचोटि चढेको, डोमेस्टिक त काठमाडौँमा अब चढेकै हो, तर त्यो छुट्टै अनुभव अनि त्यो मेमोरी चाहिँ मलाई पार्ट पार्ट याद छ कि।
पहिलोचोटि।
अनि कतार ठ्याक्क ल्यान्ड भयो, झन् कतार एयरवेजमै ड्युटी गर्ने रहेछ हाम्रो आयोजक टिमहरूको आदि जस्तो त उहाँहरूले इमिग्रेसन क्रस भएकोदेखि नै तल उसमा पनि होइन, ब्यागेज पनि लिएको थिएन कि मैले त, त्यहीँदेखि welcome गर्नुभयो कि उहाँहरू त। अब त्यहीँ ड्युटीमै अलरेडी खादा लिएर बस्नुभएको रहेछ, इमिग्रेसनबाट फर्केर यसरी हेरिरहनु भएको छ इमिग्रेसनको जुन कर्मचारीहरू पनि, अनि त्यहीँदेखि स्वागत गऱ्यो। तल फेरि संस्थाको छुट्टै स्वागत, माथिदेखि नै ऊ भयो। मलाई त एकदम सजिलो पनि भयो, सजिलो छुट्टै खालको उहाँले एकदमै भव्य स्वागत गर्नुभयो। त्यो टाइममा 2-3 वर्ष अगाडि पनि 2 जना 3 जना 2 जना 3 जना कलाकारहरू लाने होइन, त्यो सालमा चाहिँ उहाँहरूले म एक्लै मात्रै लानुभयो।
एकजना।
अनि झन्डै 18 वटा गीत मैले प्रस्तुत गरेको थिएँ, जति गाए पनि उहाँहरूको वान्स मोर नटुङ्गिएको थियो। त्यहाँ चाहिँ अब के भन्छ, अब सिस्टम हो नि विदेशमा त, यति बजेसम्म मात्रै टाइम भयो भनेर अनि जबरजस्ती क्लोज गर्नु परेको थियो क्या। अब हाम्रो अब मन ठुलो है, ल हामी त छुट्टी छ, अब यसरी गर्ने हो होइन, हाम्रो मजाले मान्ने हो, रमाइलो एकदमै त्यो मेमोरेबल छ त्यहाँको प्रोग्राम। त्यसरी ग्रान्ड सक्सेस भएको थियो। त्यसै सिलसिलामा त्यहाँदेखि लगत्तै हङकङको यात्रा भयो होइन, ओमानको यात्रा भयो। यो एकदमै भ्रमण चाहिँ तीव्र रूपमा वैदेशिक भ्रमणहरू चाहिँ भयो हङकङ।
दोस्रो देश कुन भयो तपाईँको? हङकङ भयो।
त्यसपछि हजुर
पहिलो पारिश्रमिक चाहिँ कति लिनुभयो तपाईँले?
पारिश्रमिक भनेर त मैले खै कहिले पनि त्यसरी भनेन। ल आले म हजुरलाई हाम्रो संस्थाले बोलाउने भयो भनेर अध्यक्षज्यूले कुरा गर्नुभयो। त्यसपछि फेसबुक मार्फत सबैसँग जोड्दै जोड्दै गयो, ल यस्तो यस्तो छ तयारी भन्नुभयो, हुन्छ भने। अनि उहाँले सोध्नु भएको थियो कति के भनेर, मेरो त्यस्तो छैन, हजुरहरूले जे गर्नुहुन्छ सबभन्दा ठुलो कुरो आशीर्वाद हो, म आउँछु गाउँछु, हजुरहरूले नै जे गर्दा पनि हुन्छ, मलाई त्यस्तो छैन भने।
गर्नुहोस् भने।
तर अरूको सुन्दाखेरिको है फेरि अब कति अरूले कति लिन्छ के मलाई त त्यो थाहा छैन है, झन्डै चौबर पैसा आइपुगेको थियो अरूको, मैले त भनिनँ है। अब उहाँहरूले कहिले अब सपिङ गर्न पाएन भनेर अब त्यही हिसाबको बिदाई है। अब मेरो त्यो याद छ, अब लगेज उहाँहरूको आयोजकको थोरै सामानहरू पनि लानु परेकोले मैले ठुलो लगेज लिएर गएको थिएँ, त्यो सामान त्यो पूजापाठको सामानदेखि सबै। र फेरि फर्किँदाखेरि त्यो लगेजमै केही पनि अटेन होइन, कतिपय सामान त मैले अब त्यहीँ छोडेर अनि पछि छुट्टीमा त्यताबाट आउने एकजना दाइलाई पठाउनु भएको थियो।
यो भनेपछि त्यो एउटा अनुभव स्मरण रह्यो पहिलो होइन?
त्यस्तोसम्म चाहिँ भएको थियो। हजुर हजुर।
तपाईँ पहिलो एल्बम चाहिँ कुन सालमा निकाल्नुभयो तपाईँले?
मेरो सोलो एल्बम त 2059 मा मात्रै निस्केको हो, तर कलेक्सन त 56 सालदेखि नै गएको म। तर मैले एल्बम निकाल्ने त्यतिखेर 5वटादेखि 8वटा, लगभग 8वटा गीत त चाहिन्थेन कि त वान साइड दोहोरी राख्नुपर्ने क्या, त्यो भएकोले कम्पनीले मान्दैन थियो एल्बम निकाल्न। अनि मैले त्यो 5वटा आफ्नै लगानीमा गरेको चाहिँ ठ्याक्कै तयार भएको 58मा, 59मा मात्रै रिलिज भयो। 5वटा गीत हिट भयो अनि एकदमै राम्रो भयो। अनि त्यो पछि चाहिँ सोलो, कहिले सोलो कहिले कलेक्सन गर्दा गर्दा सबभन्दा तामाङ फिल्महरूमा धेरै काम गरेँ, सङ्गीत गरेँ, अनि गाएँ, त्यसरी नै सुरु भयो।
तपाईँलाई अहिले जस्तो आफ्नो सङ्गीत गुरुको रूपमा सम्झिनु पर्दाखेरि कसैलाई सम्झिन सक्नुहुन्छ?
मेरो त गुरु धेरै हुनुहुन्छ, मैले धेरै सिकेको चाहिँ मेरो बेसिकली गुरु अब अहिले बित्नुभयो, एकदमै मेरो श्रद्धेय गुरु गुरुदेव कामत, उहाँसँग धेरै सिक्न पाएन। मेरो म कलेज पनि पढ्नुपर्ने होइन, आफै ड्युटी पनि गर्नुपर्ने भएकोले मैले बौद्धदेखि जमलसम्म जानु पर्थ्यो, एकदम गाह्रो टाढा, अनि मैले टाइम मिलाउन सक्दैन थियो। अनि त्यसपछि ईश्वर आमात्य गुरुसँग 6-7 महिना मात्रै सिक्न पाएँ। त्यसपछि गुरु कैलाश राईसँग चाहिँ मैले लगभग 7 वर्ष नै कन्टिन्यू सिक्न पाएँ। कैलाश राई हुनुहुन्छ। अनि मलाई बेसिकली यो हार्मोनियम सरेगमा सिकाउने चाहिँ मेरो आफ्नै दाइ सङ्गीतकार कुबेर सिंह दोङ हुनुहुन्छ। उहाँले नै हो एउटा प्रोत्साहन दिनुभएको, तिमी गर्छौ भने चाहिँ अलिकति मिहिनेत गरेर गर, सिकेर गर भन्नुभयो। अनि त्यही हिसाबले लाग्यो। र पछिल्लो कालमा चाहिँ मेरो यो म्युजिक एरेन्ज पनि गर्छु अहिले म। मेरो एरेन्जमेन्ट पाटोमा धेरै मैले सिकेको चाहिँ हाम्रो फणिन्द्र राई, नोर्बु शेर्पा होइन, दिपेश प्रधान, अनि आगा लामा।
आगा लामा दाइ।
आगा दाई चाहिँ मेरो एकदमै दाई पनि अनि साथी पनि के। उहाँको केही कुरा पनि मलाई लुकाउनुहुन्न, म पनि लुकाउँदिनँ। अनि दाईले चाहिँ धेरै हेल्प गर्नुभएको छ यो अलिकति एरेन्जमेन्ट पाटोमा चाहिँ धेरै नै।
भनेपछि एउटा कलाकार भएर निस्किसके पछाडि गाउने मात्रै भन्दा पनि सङ्गीत र सङ्गीत संयोजन, के भन्छ यसलाई, एरेन्जमेन्ट।
अनि आगा दाई चाहिँ अहिले हामी ब्यान्डमा पनि छौँ। ब्यान्डमा मेरो सबै रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ। मभन्दा उमेरले कम त एक दुईजना मात्रै छ, अरू त सबै सिनियरै हुनुहुन्छ।
बाँकी सिनियरै हुनुहुन्छ।
हामी एकदम कोलाबरेट गरेर।
आगा दाइले चाहिँ के गर्नुहुन्छ?
आगा दाई गिटारको पार्ट उहाँले हेर्नुहुन्छ। उहाँ त अलराउन्डर, उहाँ त अब एकदमै।
होइन, मैले पनि सुनेको नाम हो, म चिन्छु दाइलाई।
हजुर हजुर।
तर व्यक्तिगत रूपमा त्यस्तो भेटघाट नभएछ।
तामाङ मुभीको जति पनि सुपरहिट गीतहरू चाहिँ उहाँले एरेन्जमेन्ट गर्नुभएको थियो। मैले कम्पोज गरेको र हामी दुई भाइ बसेर कोलाबरेट गरेर राम्रो एरेन्जमेन्ट भएको थियो। उहाँ त राम्रो गायक पनि हो आगा लामा त, होइन? भलै उहाँ अब अलिक पर्दा पछाडि रहेर अहिले पनि एरेन्ज गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ होइन। आगा लामा दाईसँग चाहिँ मैले सङ्गीतको धेरै चिजहरू सिकेको छु।
जस्तो तपाईँको एउटा जोडी थियो कि हाम्रो, हामी पहिला पहिला तपाईँको कन्सर्ट भनेपछि एकजना नाम छुट्याउनै नहुने नाम हुन्थ्यो कि तपाईँसँग चाहिँ टाइअप गरेर गीत धेरै ठाउँहरूमा हिँड्नुहुन्थ्यो, रामबाबु योन्जन।
हजुर हजुर।
पछिल्लो चरणमा लगभग एक दशक जति भइसक्यो तपाईँहरूको कोल्याब नै देख्दिनँ।
यस्तो भयो, सम्धि अब मेरो साइनोले, उहाँ योन्जन म दोङ, अनि सम्धि पर्छ। हामी धेरै स्टेज सेयर गर्थ्यौँ, धेरै सँगै प्रोग्राम गर्थ्यौँ। उहाँ चाहिँ अहिले विदेश पोर्चुगलमा हुनुहुन्छ।
पोर्चुगल कता हुनुहुन्छ?
अनि उहाँ त्यता बस्नु भएपछि चाहिँ अनि अलिकति कोलाबरेट गर्न अलिक गाह्रो भयो। उहाँ त्यहीँ अहिले पनि अब सङ्गीतमै हुनुहुन्छ हुन चाहिँ, किनभने प्रवासमा त फेरि अलिक गाह्रो नै छ होइन। यो पोर्चुगलमा भइरहेको लोसार कार्यक्रममा उहाँ पर्फर्म गर्दै हुनुहुन्छ। युरोपको अन्य देशहरूमा पनि उहाँले पर्फर्म गर्दै हुनुहुन्छ। जहाँ जहाँ युरोपभरिमा सहज छ उहाँले पर्फर्म गर्दै हुनुहुन्छ। उहाँ त्यता बस्नु भएपछि अलिकति ग्याप भएको चाहिँ हो, तर पहिला चाहिँ म्याक्सिममै हामी सँगै।
त्यही त, उहाँसँग तपाईँ
हामीले टुरै गऱ्यौँ नि अब तपाईँको मकवानपुर होइन, निजगढ, सर्लाही, धेरै ठाउँमा हामीले सँगै प्रोग्राम गऱ्यौँ। हजुर। उहाँ फेरि मिठो गाउनुहुन्छ, तामाङको अलिकति गजल बेसको पहिलो गीत उहाँले गर्नुभएको थियो, एकदमै सुपर डुपर हिट भएको थियो।
यो ङादा ख्लासी एदङाला डेन मुला।
ङादा ख्लासी नेवा माया होइन, त्यसपछि गजल फ्रेसको गीत नआएको भएर मैले 2065 सालमा तामाङ गोइलो भन्ने एल्बममा हाम्रो सञ्चारकर्मी मित्र साइनोले मेरो भेना पर्छ सूर्य मोक्तानजीले लेख्नु भएको थियो बदनाम तजी चु जिन्दगी भन्ने।
सुनिदिउँ न त त्यो बदनाम तजी यस्तो यस्तै।
बदनाम तजी चु जिन्दगी तजी तिङरी वियोगला गोली डोम्री ङाला लास तामा डोम्री ङाला लास तामा माया यसे क्रेगो डोली हो माया यसे क्रेगो डोली बदनाम।
वाह, साँच्चीकै राम्रो छ आसाङ यो गीत। होइन, म धेरै सुन्थेँ।
मैले सबै गीत तामाङमा चाहिँ मैले सबै खालको गीतहरूलाई प्रयोग गर्ने कोसिस गरेँ कि आधुनिक नै सुन्छ भने पनि तामाङ आधुनिक सुन्नुहोस्, मेरो चाहिँ फिल क्या होइन।
होइन, साँच्चीकै राम्रो गीत हो त्यो। अघि हाम्रो रामबाबु दाजुको गीत भन्नु।
ङादा ख्लासी निबा माया हे दङाला डेन मुला।
यो गीत त यति बज्थ्यो नि, यति बज्थ्यो नि बाबा,
कुरै नगरौँ। अब दाई अहिले एकदमै दुःख लाग्छ, मेरो श्रद्धेय दाई दिपेन्द्र दोङजीले लेख्नु भएको, अनि सञ्चारकर्मी हुनुहुन्छ, अनि सेलो सङ्गीतको बादशाह, हामी सेलो सङ्गीतको आप्पा भन्छौँ हाम्रो ज्योज्यो चन्द्रकुमार दोङजीले कम्पोज गर्नुभएको, एकदमै नोर्बु शेर्पाज्यूको एरेन्ज।
सञ्चारकर्मी नै हुनुहुन्थ्यो। चन्द्रकुमार
यस्तो मेरो बदनाम त चाहिँ पनि नोर्बु शेर्पा गुरुले नै एरेन्ज गर्नुभएको हो। एकदमै राम्रो गीत भन्यो। अब यो पछिल्लो फेजमा चाहिँ त्यस्तो गजल आउन पाएको छैन।
त्यो गजल गीतहरू अलिक कम छ, छैन।
म एउटा कोसिस गरिरहेको छु अहिले।
ल, तपाईँलाई त्यसको लागि नि शुभकामना।
हजुर हजुर, धन्यवाद।
जस्तो मलाई अब अलिकति व्यक्तिगत जस्तो पनि यसो बजारमा सुनेको कुरा पनि गरौँ न। हाम्रो यो इन्डिजिनस टेलिभिजनले हाम्रो जगत दाईहरूले चाहिँ डम्फु सेलो भनेर ल्याउनु भएको नि त, त्यहाँ विभिन्न कलाकारहरू गएर गाइरहनु भएको छ, तर तपाईँ आउनु भएन, पुग्नु भएन, अहिलेसम्म देख्न पाएन, किन होला त्यो? मेरो मात्रै प्रश्न होइन, त्यहाँ त मैले युट्युबमा तल देख्छु कि त्यही कार्यक्रमको विश्वदोङ खोइ, विश्वदोङ कहिले आउने, विश्वदोङलाई किन नल्याउनु भएको, यस्तो खालको क्वेसनहरू त्यहाँ देखिरहन्छु क्या।
हजुर,
अनि तपाईँ त्यहाँ नजानुको कारण
त्यो अडियन्सलाई धन्यवाद।
चाहिँ के होला खासमा? समय नमिलेर हो कि कुराकानी नमिलेर हो?
समय मिलेको पनि छैन र प्रोग्रामको आफ्नो आफ्नो फर्म्याट हुन्छ।
फर्म्याट हुन्छ,
अब त्यहाँ म मात्रै होइन, धेरै कलाकारहरू पुग्नु भएको छैन होला। अब त्यो उहाँहरूले कहिले गर्नुहुन्छ त्यो टाइममा होला। त्यो चाहिँ मेरो अलिकति टाइम पनि यो रस टाइममा पनि छ, त्यो भएकोले पनि मैले अब उ गर्न सकेको छैन। अब त्यो कुनै दिन समय जुर्ला,
हामी भविष्यमा देख्न पाउँछौँ तपाईँलाई त्यहाँ?
समय जुरेपछि त त्यो
किन पनि क्वेसन मैले गरेँ भने अब त्यो चाहिँ अब एक खालको हाम्रो सेलो गीत सङ्गीत माध्यमद्वारा अन्य अन्यलाई पनि इन्गेज गर्ने, अन्य समुदायको कलाकारहरूलाई पनि इन्गेज गर्ने त्यो एक खालको प्लेटफर्म जस्तो देखेको कारणले गर्दाखेरि मैले तपाईँलाई थोरै कुराकानी गर्न खोजेँ। र मैले म्याक्सिमम् हरेक एपिसोडमा तल विश्वदोङको नाम देखिरहेको हुन्छु कि म पनि नियमित दर्शक श्रोता नै हो।
समय जुर्ला, जुरेपछि अब त्यो
अब जगत दाइले ल भने अलि करै गऱ्यो भने लानु पऱ्यो है दाजु।
Thank you.
करै गऱ्यो। अब एक दिन हामी अवश्य तपाईँलाई त्यहाँ चाहिँ हेर्ने चाहिँ अवसर पाउँछ भन्ने विश्वस्त छौँ।
thank you, thank you. हजुर।
अब यस्तो छ, तपाईँसँग हामी मेरो व्यक्तिगत भेटघाट भनेको थाइल्यान्डमा है, हामी अन्तर्राष्ट्रिय तामाङ परिषदको अधिवेशनमा पहिला त त्यो कन्सर्टतिर यसो हात मिलाउनु पाउँदैन, बडो खुसी लाग्थ्यो।
अनलाइनमा हामी जति ऊ भए पनि प्रत्यक्ष चाहिँ हामी आइटिसीले भेटघाट
आइटिसीले चाहिँ धन्न एउटा त्यो चाहिँ राम्रो काम गर्दैछ।
धन्न नभन्नुहोस् न।
होइन, भन्न खोजेको मेरो व्यक्तिगत जब तपाईँसँग अब तपाईँको धेरैवटा कन्सर्ट त मैले हेरिसकेको, जति मकवानपुरमा जतिवटा कन्सर्ट हुन्छ म कहीँ पनि छुट्याएको थिएन। अब त्यो आकल झुकल यताउतिमा त्यो नोटिस हुँदैन नि त को के भन्ने कुरा। तर थाइल्यान्डमा हामी एक खालको बस्यौँ, लामै समय बस्यौँ, त्यसले हामीलाई एक खालको नजिक पनि बनायो र त्यहीँ बस्दा बस्दा नै हामीले एउटा प्रोग्राम ल है गर्ने भन्ने बाचा बन्धन पनि गऱ्यौँ र केही समय पश्चातै हामीले कार्यक्रम गऱ्यौँ, ग्रान्ड सक्सेस गऱ्यौँ, फेरि आज छ होइन, भइरहेछ होइन। यो
त्यो कोलाबोरेसन हो,
यो चाहिँ निरन्तर अब फेरि हामी गर्छौँ, फेरि गर्ने, अब ब्यान्डसहित गर्ने हाम्रो प्लान पनि छ।
हजुर, thank you
भनेको अब यो चाहिँ कसरी हुन्छ हाम्रो गीत सङ्गीतलाई प्रवर्धन गर्ने हो भन्ने कुरा हो।
हामी सबैले, तपाईँ यहाँ हुनुहुन्छ कोरियामा होइन, तपाईँको आफ्नै स्ट्रगल लाइफ छ होइन, आफ्नै यहाँको बाध्यतात्मक स्थितिहरू छ, यहाँको ड्युटी छ, त्यो पश्चात पनि तपाईँ मरिमेटेर हाम्रो संस्थागत कुरा, हाम्रो कलात्मक कुरा, सांस्कृतिक कुराहरूलाई प्रवर्धन गर्न तपाईँ लागिरहनु भएको छ। त्यो यो नेपाली समाज चाहिँ कस्तो छ भने बाँचुन्जेल त्यस्तो मूल्याङ्कनै नहुने, अनि पछि चाहिँ शिवसाथ भन्छ नि होइन, सिहिसिन्जी मनबिर त्यस्तो
मरेपछि चाहिँ मेरो फलानु हजुर उस्तो हजुर
त्यस्तोहरू छ। त्यो चाहिँ नहोस् भन्छु म चाहिँ। त्यो चाहिँ हाम्रो अलिकति यो नेपाली
जति सम्मान गर्नु छ, जति साथ दिनु छ, जिउँदैमै गरौँ न भन्ने कुरा हो।
जिउँदैमा जिउँदोभरि चाहिँ अब अलिकति केही भए पनि
हामीले कतिपय राम्रा मान्छेहरू चाहे समाजको समाजसेवाको पाटोमा होस्, चाहे गीत सङ्गीतको पाटोमा होस्, चाहे कलाकारिता भनौँ न होइन, अभिनय यो नाट्य उसमा होस्, हामीले चाहिँ कतिपय नामहरू चाहिँ बितिसकेपछि मात्रै नोटिस गर्छौँ।
हो नि, हो।
त्यो चाहिँ दुर्भाग्य, दुःखद कुराहरू।
दुःख लाग्छ कि। जस्तो हाम्रो जिउँदो रहँदाखेरि जयनन्द लामा दाइलाई हामीले राम्रोसँग चिन्न सकेन जस्तो लाग्छ कि।
त्यो त हो।
बितिसके पछाडि उहाँको शालिग बनायौँ, के गऱ्यौँ, तर त्यो त अहिले एउटा सहानुभूति स्वरूप त होला होइन, तर जति पाउनु पर्ने थियो नि।
बितिसक्दा पनि एउटा दुःखद कुरो है। अब म त त्यतिखेर तामाङ कलाकार सङ्घको अध्यक्ष नै थिएँ। उहाँको शव यात्रा पनि हामी कलाकार सङ्घले नै गऱ्यौँ। जुन त्यो पनि श्रद्धाञ्जलीको लागि हामीले ठाउँहरू प्रज्ञा भवनमा राख्ने कुराहरू गर्दाखेरि त्यो विभिन्न त्यहाँको प्रोसेसहरू तेर्स्यायो। मलाई एकदम तामाङलाई फेरि के रिस नउठ्ने, रिस उठेपछि म त्यो दिन एकदम आफै देखेर पनि रिस उठ्यो। अब एकदमै त्यो किन चाहिँ यस्तो गरेको होला भन्ने फिल भयो। र जयनन्द आस्याङको छोरा दुवैजना यज्ञ सम्धि होइन, हामी कोलाबरेट अनि सल्लाह गऱ्यौँ, अनि आस्याङलाई राष्ट्रिय सम्मान हुनुपर्छ भन्ने हामीले होइन, उहाँलाई त स्वत सरकारले गर्नुपर्ने होइन।
हो नि
त्यति कतिपय प्राविधिक कुराहरू छ। अनि मैले चाहिँ राष्ट्रपति नै ल्याउँछु भन्ने योजना बनाएको थिएँ। त्यसपछि अलिकति धेरै चिजहरू भयो त्यहाँभित्र। अनि मैले नेपाल सरकारलाई तत्कालको जहाँ जहाँ मेरो पहुँच पुग्छ मैले त्यहाँ डाइरेक्ट डाइरेक्ट फोन गरेर ल यो उपलब्ध भएन भने केही छैन, ल देखा जाएगा भन्ने कुरा भएपछि अनि राष्ट्रिय नाचघरमा ठाउँ उपलब्ध भयो। हामीले बृहत रूपमा सम्मान गऱ्यौँ र उपराष्ट्रपतिज्यू आउनुभयो, राष्ट्रिय झन्डा उडेर
उपराष्ट्रपति अहिलेको
नन्दकिशोर पुन, अहिलेको होइन कि
त्यो बेलाको
तत्कालीन प्रमुख के अरे उपराष्ट्रपतिज्यूलाई मैले कोअर्डिनेसन गरेँ। मैले सिधा भने अब तपाईँहरूले टाइम दिनु पऱ्यो, यस्तो यस्तो छ भनेपछि कतिपय चाहिँ हामीले भनेको कुरा त्यहाँसम्म नपुर्याउँदो रहेछ कि
बिचैमा गायब त्यो च्यानलमा अड्काइदिने,
बिचैमा गायब हुँदो रहेछ। तपाईँको हुन्छ भन्ने त्यो च्यानलै गायब भनिदिने कि। अनि त्यहाँबाट च्यानल मैले जन्जिर तोडेर मैले डाइरेक्ट फोन गरेँ, यस्तो यस्तो हो, के छ हजुरको भनेको। फेरि फर्मालिटी पुरा गर्न धेरै चिज हुँदो रहेछ। ल त्यो सबै भएन, आउनु भएन।
प्रधानमन्त्री त आउनु भएन, सरकारको पक्षबाट को को आउनुभयो?
धेरैजना मन्त्रीहरू त अब मलाई त्यो याद छैन होइन, धेरै आउनुभयो। उपराष्ट्रपतिजी त अब मर्यादाको हिसाबले पनि देशको सेकेन्ड उसको भयो होइन, उहाँले आएर एकदमै राष्ट्रिय झन्डा उडेर सम्मान गर्नुभयो। त्यसपछि हामीले शव यात्रा गऱ्यौँ। र दुःखद कुरा तपाईँले अहिले उठाउनुभयो, उहाँको चाहिँ एउटा मूर्ति बनाउने भन्ने कुरा, किनभने हामीले मेमोरी बनाउनुपर्छ, इतिहास हो, इतिहास त बचाइराख्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि उहाँको परिवारले पनि धेरै उ गर्नुभयो। अनि स्ट्याचु बनाएर हामीले अहिले चाहिँ ठ्याक्कै उहाँकै जन्मथलोमै सिन्धुपाल्चोक 12 बिसे माथि धारापानीमा उहाँकै निवासको उसमा स्पेस एउटा उहाँकै जग्गामा भनौँ न, सरकारसँग हामीले धेरै ठाउँ ट्राई गऱ्यौँ, भएन।
सिन्धुपाल्चोक
अनि त्यसपछि त्यहीँ चाहिँ भए पनि हामीले बनाउँछौँ भनेर बनायौँ र कलाकार सङ्घले चाहिँ कोअर्डिनेसन गर्यो। हामीले त्यहाँ उद्घाटन पनि राम्रो गऱ्यौँ र अहिले स्ट्याचु बनाएको छ, त्यहाँ अझै पनि संरचनाहरू बन्न बाँकी छ। त्यो अलिकति चाहिँ दुःख लाग्छ, त्यस्तो चाहिँ राज्यले सोच्नुपर्ने। अब हामीले अरूसँग दाँज्न खोजेको होइन, तर अरूको चाहिँ काठमाडौँमै बन्न सक्ने जयनन्द लामाको किन बनेन भन्ने कुरा हो। त्यही भएर नेपाली गीत सङ्गीतले जयनन्द लामालाई चिन्न सकेन कि भन्ने कुरा चाहिँ यथार्थ कुरा हो। अब जयनन्दको कुरा त्यस्तो भयो। अहिले गोपाल योन्जन होइन, सङ्गीतको गुरु, सबै गुरुको गुरु गुरु महागुरु हो उहाँ होइन, सङ्गीत सम्राट हुनुहुन्छ। उहाँको नामै लिँदाखेरि काफी होइन, हामीलाई त्यो एकदम मन बाक्लिएर आउँछ। गोपाल योन्जन नभएको भए नेपाली सङ्गीतमा अहिले पनि यस्तो राम्रो सर्जकहरू यसरी हुँदैन थियो होला। किनभने गोपाल योन्जनले डोर्याउनु भएकोहरूले अहिले पनि यो एक छात्र राज गरिरहनु भएको छ नेपाली सङ्गीतमा, सिकेर ज्ञान प्राप्त गरेर, त्यही भएकोले पनि उहाँहरू टिकाउ हुनुभयो होइन। उहाँले काठमाडौँमा डोर्याएर ल्याउनु भएकोहरू अहिले मेरो गुरुहरू हुनुहुन्छ। उहाँले यति नेपाली सङ्गीतमा योगदान दिइरहनु भएको छ पर्दा पछाडि रहेर। गोपाल योन्जनकै हामीले त्यो एउटा प्रतिमा बनाउन सकेका छैन, दुःखद कुरा। त्यो प्रोसेसमा म अहिले जोडिरहेको छु।
ल ठिक छ, त्यो चाहिँ गर्नलाई अब पर्सनल्ली हामीसँग पनि कोअर्डिनेसन
अनि हामीले महानगरपालिकालाई एउटा उ गरेको छु, कोलाबरेट गरेको छु। कहीँ एउटा ठाउँ पायो भने हामी त्यो प्रोसेसिङमा छौँ। अनि दार्जिलिङमा गोपाल योन्जन प्रतिष्ठान त्यहाँ दर्ता भएर उहाँको स्ट्याचु त्यहाँ चाहिँ बनेको छ, होइन? त्यहाँ चाहिँ विभिन्न ठाउँमा बन्दै पनि छ, तर काठमाडौँमा चाहिँ हुन सकेको छैन। गोपाल योन्जन त नेपालको सम्पत्ति हो नि, होइन? महेन्द्र पुलिस क्लबमा जति पनि अहिले स्थापित कलाकारहरू हुनुहुन्छ, गोपाल गुरुकै चेलाहरू हो। अहिले पनि एक छत्र उहाँ कोही म्युजिसियन हुनुहुन्छ, कोही नाच्ने हुनुहुन्छ, कोही गाउने हुनुहुन्छ। त्यो चाहिँ हामीले सबैसँग कोलाबरेट गरेर हाम्रो गुरुको एउटा प्रतिमा चाहिँ हामीले बनाउनुपर्छ भन्ने छलफल गरेका छौँ। हेरौँ अब हामीले कतिसम्म
ठिक छ, तपाईँ हामी त्यसमा पनि कोअर्डिनेसन गरेरै केही हामीले सक्ने पनि गरौँला र बाँकी भनेको छँदैछ।
हजुर।
र अर्को कुरा चाहिँ अब हामी अन्तिम अन्तिममा छौँ, धेरै लामै हामी कुराकानी गरिसक्यौँ, हाम्रो अरू कामहरू पनि छ। स्यान्दगेन होला, होइन? स्यान्दगेन मुला।
बिजी बिब्रामा।
बिजी भने इङ्ग्लिसलाई बिजी जा मुला।
इङ्ग्लिसलाई बिजी
जा मुला। जस्तो अब अहिले हामी छोटो तामाङ भाषा बोल्यौँ नि, कस्तो गर्व लाग्छ क्या।
हजुर। एकदम।
म चाहिँ अहिले जहाँ पनि होइन मिसाइदिन्छु कि। मलाई चाहिँ मान्छेहरू चाहिँ के हुँदो रहेछ भने इङ्ग्लिस मिसाउनु पायो भने खुसी महसुस गर्दो रहेछ, होइन? आफ्नो चिजहरू हाल्दाखेरि अनि खुसी मात्रै होइन, गर्व महसुस गर्दो रहेछ क्या।
हजुर, हजुर।
दुई चारवटा इङ्ग्लिस त तपाईँलाई नै आउँछ, मलाई नै आउँछ नि, मेरो तामाङ भाषा सबैलाई आउँछ त?
आउँछ, आउँछ।
आउँदैन नि, होइन? तपाईँको तामाङ भाषा सबैलाई आउँछ त? आउँदैन नि। तपाईँ हाम्रो तामाङ भाषा सबैले बोल्छु भन्नु पनि सक्दैन नि त, होइन? त्यही भएर बिच बिचमा ठोकिदिनुपर्छ र रमाइलो हुन्छ।
त्यो हाम्रो आफ्नोपन हो नि त। अनि मलाई मेरो एकजना काका हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँ हामीलाई इङ्ग्लिसै पढाउनु भएको हो पहिला। अनि टाइम टाइममा भन्नुहुन्थ्यो क्या, इङ्ग्लिस बोल्ने खट्क्यो भने तामाङ मिसाउने भन्थ्यो कि, होइन? उहाँले भन्नुको मतलब उहाँले पढाएको स्टुडेन्टले सबै कोला गर्न नसक्ला, तर अकमक भएर नजानेको फिल नगरोस् क्या। अनि बुझेन भने आगोजी भनेर सिधै भन्ने तामाङ भाषा मिल्ने। अनि उसले पनि कुन इङ्ग्लिस बोल्यो भनेर ऊ फेरि बुझ्न खोज्छ नि त, होइन? अनि अस्ति मैले यहाँ कोरिया आउँदाखेरि नि अब कोरियनमा बोल्न मैले नसक्ने, आनाङ हाँस्यो एउटा आउने, होइन? अनि यस्तामा आगोजी भनेको, अनि ला ने गरिरहेको थियो, ने भनेको चाहिँ अँ भनेर ने ने गरिरहेको थियो।
ने? हजुर,
हजुर, हजुर भनेर नि। अनि त्यतिमा मैले खाम्सामिदा भनेको, अनि उसले पनि खाम्सामिदा भन्यो, ऊ पनि ट्वा भयो नि, होइन?
के बोल्यो, के बोल्यो?
अब उसले तामाङ भाषा एउटा कुरा नै हामीले विकास गर्न सकेका भए यहाँको कोरियनहरू, होइन, तामाङ भाषा सिकेर तामसालिङ घुम्न आउँथ्यो होला नि त।
आउँथ्यो होला।
अनि हामीले जागिर पाउँथ्यो होला हाम्रो सन्तानले, होइन? सिकाउनु पऱ्यो। खालाङ नेपरी भनेको चाहिँ कहाँ जाने भनेको, कहाँ जाने भनेको चाहिँ कोरियनमा यस्तो हुन्छ भनेर भन्न सक्थ्यो नि त, होइन? त्यो भएर हामीले त गर्नु धेरै बाँकी छ।
आफ्नो भाषालाई चाहिँ जोगाउनै पर्छ, त्यो अभ्यस्त हुनैपर्छ भन्ने कुरा।
जोगाउनै पर्छ, पर्छ।
जस्तो अब अलिकति थोरै कुरा उठिहाल्यो, तपाईँले त यो भाषाको, होइन, आफ्नो समुदायको गीतहरू धेरै बनाउनु भएको छ, माया पिरतीको गीतहरू पनि छ। जस्तो मायाभन्दा ठुलो जात होइन, यो गीत सारो संसारभरि यसले संसार खाइरहेको छ, होइन? यो कहाँ पर्यो घर, मायाभन्दा ठुलो, यो गीतहरू त करोड क्लब पार गरेको होइन आशे? अडियोमै करोड क्लब पार गरेको। मलाई चाहिँ एउटा
अडियो चाहिँ यस्तो पनि भयो, यो युट्युब भनौँ न डिजिटल प्लेटफर्ममा आएपछि अडियो नै चाहिँ करोड क्लब छिरेको चाहिँ नेपालकै पहिलो गीत हो, नेपाली गीत।
ल बधाई छ।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद सञ्चारकर्मीहरूलाई। अरूको भिडियो चाहिँ गएको छ, तर अडियो नै करोड क्लब छिरेको चाहिँ यही गीत हो।
ओरिजिनल भ्युज है?
ओरिजिनल भ्युज। मेरो चाहिँ फेरि त्यो बुसुस हुँदैन।
बुसुस हुँदैन।
म त्यो एक रुपियाँ भए पनि रोयल्टी आओस् भन्ने पक्षको कलाकार, त्यसकै हकहितको निम्ति संस्थागत रूपमा हिँडिरहेको मान्छे। सर्जकको सम्पत्ति चाहिँ सिर्जना हो, होइन? त्यो सिर्जनाको प्रयोग गरे बापत चाहिँ यो त कानुनी रूपमा पनि पाउने चिज हो, त्यसको रोयल्टी चाहिँ उसकै खातामा आउनुपर्छ भन्ने हिसाबले, त्यो हिसाबले कतिपय कम्पनीसँग मेरो कुरा मिल्दैन, कतिपय प्रस्तुतिकरणहरूसँग मसँग मिल्दैन। कलाकार फ्री अफ कस्टमा कोही पनि हुँदैन, उसको पारिश्रमिक चाहिँ हुन्छ। तर तपाईँले जति सक्छ त्यति चाहिँ दिनुपर्छ भन्ने।
जस्तो हो छ नि, अब तपाईँले अहिले पारिश्रमिकको कुरा, फ्री अफ कस्टको कुरा गर्नुभयो भने कतिपय मान्छेहरूको सोचाइ, आयोजकहरूको सोचाइ चाहिँ के रहेछ भने त्यो कलाकारलाई त हामीले स्पेस दिएको त नि, आएर सिधै गाउनुपर्छ भन्ने मानसिकता राख्दो रहेछ।
त्यो चाहिँ गलत हो। उसले उसको गीत बजाए बापत समेत रोयल्टी
होइन, गाडीमा गीत बजाए बापत रोयल्टी पाउनुपर्छ।
त्यो त इन्टरटेनमेन्ट कर हुन्छ नि, होइन? अहिले त्यो त्यही अब सुरेश अधिकारी दाइ अहिले नेपालमा रोयल्टी सङ्कलन समाज छ हाम्रो, होइन? उहाँको त्यसको अध्यक्ष हुनुहुन्छ। हामी कहिलेकाहीँ छलफल पनि गर्छौँ। यो हामी अझै पनि कतिपय चिजमा लडिरहेका छौँ कि कलाकारले पाउनको निम्ति त त्यहीँबाट आउनु पर्यो नि, स्रोत आउनु पऱ्यो नि। त्यो स्रोत चाहिँ हामीले मिसयुज गर्नु भएन। यो चिजबाट चाहिँ हामीले अहिले अभियान चलाइरहेछौँ। म के अरे सङ्गीतकार सङ्घ नेपालमा पनि सदस्य छु, प्रस्तोता समाज पनि सदस्य छु। त्यो म सदस्य हुनुको कारण चाहिँ के हो भने त्यो कलाकारले पाउनुपर्ने चिज चाहिँ सम्बन्धित कलाकारले पाउनुपर्छ भनेर हामीले एउटा अभियान चलाइरहेको छौँ। त्यो चाहिँ विशेष अब सुरु भएको छ, बिस्तारै हुन्छ होला जस्तो लाग्छ।
जस्तो तपाईँलाई म सोधिहाल्छु, यो केही अब मेरै चाहिँ अनुभवले पनि केही भन्छ, यो कलाकारको पारिश्रमिक सवालमा चाहिँ आयोजकहरू अति नै बढी के भन्छ किन्चित हुने कि एकदम दिन तयार नहुने।
तर त्यो सवाल
त्यस्तो भयो भने चाहिँ कलाकारलाई के हुन्छ?
दिनुपर्ने पनि मान्छे थोरै दिनु पाए हुन्थ्यो भन्ने र लिनुपर्ने मान्छेले धेरै लिन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो मान्छेको नेचर हो, हुन्छ नै। बिचको एउटा पुल त भइहाल्छ। त्यो चाहिँ सकारात्मक हिसाबले टुङ्ग्याउँदा राम्रो।
जस्तो म चाहिँ के भन्छु भने यदि कलाकारलाई देश विदेश जुनसुकै स्टेजमा ल्याएर उसको पारिश्रमिक दिँदैन भने उसले सिर्जना कसरी गर्ने? सिर्जना त होला, तर त्यो उत्पादन बजार कसरी ल्याउने?
त्यही भएर त सर्जक बाँचे मात्रै सिर्जना बाँच्छ।
परिवार कसरी पाल्ने?
अर्को नयाँ सिर्जना हुन त सर्जकलाई अपडेट गराउनु पर्यो। त्यो भनेको त्यो प्राविधिक कुरै हो, होइन? त्यो हुनाले होइन कतिपय ठाउँमा त त्यस्तो फ्रड मान्छे पनि भेटिन्छ, नभेट्ने होइन। आयोजक टिममा मान्छे सबै एक नाच त कहाँ हुन्छ र, त्यो जन्मै जातमा नेचर लिएर आएको हुन्छ।
तपाईँले पनि पारिश्रमिक नपाउनु भएको कुनै रेकर्ड छ?
मेरो चाहिँ छैन। मेरो चाहिँ सौभाग्य, मैले रेट तोकेर पनि जान्न, कस्तो खालको प्रोग्रामको फर्मालिटीहरू बुझ्छु। अब कुनै के सहयोगार्थ गर्नुपर्ने प्रोग्राम रहेछ भने त्यो एन्सर गरिदिन्छु। अनि त्यस्तै धेर थोर त त्यो उहाँहरूले आफैले कन्भिन्स गर्नुहुन्छ, सर यस्तो छ, यस्तो यति बजेट छ, के छ भन्नुहुन्छ।
होइन भने धेर थोर
अब मैले सक्ने रहेछ भने, साह्रै हुने रहेछ भने चाहिँ अब अलिक गाह्रो भयो भनिदिन्छु। अब मैले चाहिँ यसरी यति नै भन्ने चाहिँ तोक्दैन, त्यो प्रोग्रामको फर्मालिटी हेरेर त्यसको प्रक्रियाहरू के हो, कस्तो खालको प्रोग्राम पनि अब हुन्छ, होइन?
कत्रो बजेटको
अब मृगौला रोगीको सहयोगार्थ प्रोग्राम रहेछ भने हामीले एउटा गीत गाएर के चाहिँ हुन्छ, होइन? मुटु रोगीको त्यस्तो अब मानवीय सहयोगको लागि गर्ने, सामाजिक कुनै अब गुम्बा निर्माणको लागि गर्ने, कहीँ के होइन मन्दिर निर्माणको लागि गर्ने भने धार्मिक आस्थासँग जोडिएको ठाउँमा हामी त्यतै पनि गरिदिन्छौँ, होइन? धेरै छ। अब त्यो चाहिँ हामीले कतिपय ठाउँमा जसो जसो बाहुन बाजे उसो उसो स्वाहा गर्नुपर्ने पनि हुन्छ, त्यसरी पनि गरिरहेको छौँ। तर मलाई चाहिँ अहिलेसम्म अब म क्लियर कुरो गर्छु, अब त्यही भएको पनि होला त्यस्तो फ्रड अब धेरै साथीहरूलाई पऱ्यो भन्छ, अहिलेसम्म मलाई त्यस्तो परेको छैन।
अब यसो गरौँ हामी य्हाङ तुमतुमरी मुला, होइन? दारेको कि वाइ ह्राङला तर्फग्याम नितोःजी। मैले अस्ति गाउन चाहिँ दिएन, अस्तिको हाम्रो बसाइमा चाहिँ तपाईँहरू अब भोलि गाउनुपर्छ भनेर मैले रोकिदिएँ। तर आज चाहिँ अब तपाईँको छैन नि त भोलि कार्यक्रम। आज चाहिँ एउटा गीत गाउनु पर्यो अनि टुङ्गाउनु पर्यो।
तपाईँ पनि टाइममा मान्छेलाई मिलाएर पेल्न जान्नेमै पर्छ। ठिक छ, अब तपाईँले झन् अवसर चाहिँ दिनुभयो आज चाहिँ। त्यो दिनसम्म चाहिँ गीत रिलिज भएको थिएन, होइन? अहिले एउटा नयाँ गीत आएको छ, म त्यसलाई अलिकति
प्रमोसन गरिदिउँ।
हाम्रो नेपालको मौलिक भएकै हो यो, थोरै फ्युजन छ। त्यो एउटा लाइन, किन यो प्रवासमा पनि हो, त्यहाँ एउटा लाइन छ, साइलो म चार घरे माया नमारे भन्ने।
ल ठिक छ, ल।
युट्युबमा पनि आएको छ, तपाईँहरूले होला, भिडियो पनि आउँदैछ, त्यसो सब्सक्राइब पनि गरिदिनु होला।
हेरिदिनु होला, सबैजनाले सेयर गरिदिनु
मेरो आफ्नै नामको च्यानल छ सानो,
विश्व दोङ युट्युब च्यानल।
YouTube channel. यो एक लाइन है।
ल।
आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास उइसँग मेट्नलाई, उइसँग मेट्नलाई, साइलो म चार घरे माया नमारे, साइलो म चार घरे माया नमारे।
धन कमाउँछु भनी कम्मरे कसे, मुगुला नै पसे, 5 वर्ष बसे, फेरि फर्की आए माया लाउन धाए,
फेरि फर्की आए माया लाउन धाए।
हे मायाले भने विषय पनि पिदिउँला, विषय पनि पिदिउँला, जाली रुमाल बैना स्वरूप दिदिउँला, बैना स्वरूप दिदिउँला, साइलो म चार घरे माया नमारे, साइलो म चार घरे माया नमारे।
ल है, कसैले पनि माया नमारिदिनुहोस्। Thank you so much.
यो गीतलाई माया नमारिदिनुहोस्, एकदमै माया गरिदिनुहोस्। साइलो चार घरे हो होइन, गाउँले हो। Thank you.
अब तपाईँ हामी अहिले फोन मनीको अफिसमा छौँ।
हजुर।
अब टुङ्गाउनु पर्यो आस्याङ है, थुम्ना लदोजी। अब यो फोनमनीलाई चाहिँ यो स्पेस दिनुभयो, त्यसको लागि धन्यवाद।
एकदमै फोनमनी परिवारलाई, फोनमनीसँग चाहिँ यो दोस्रो होइन भेटघाट।
भेटघाट।
फोनमनीमा आउँदा चाहिँ आफ्नै घरमै आए जस्तो लाग्छ। नेपालमा पैसा पठाउन पनि सजिलो होइन। अब लक्ष्मी सनराइज ब्याङ्कसँग कोलाबोरेट छ होइन फोनमनी। मेरो पनि एकाउन्ट चाहिँ पैसै नभए पनि लक्ष्मी सनराइजमा छ होइन। यो कोरियाको जति कमाइ चाहिँ त्यहीँ आउँछ होला। फोनमनीलाई धन्यवाद सहित होइन, धन्यवादको त अब पात्र फोनमनी छँदैछ। यहाँ हाम्रो ह्यान्डसम राजन भाइ यहाँ हुनुहुन्छ। अब नेपाल आउँदा चाहिँ फोनमनीको टिमसँग चाहिँ छुट्टै हाम्रो अर्कै खालको भेटघाट हुने स्थिति पनि छ। हामी प्लानिङमा छौँ होइन? अनि सबै जोडिएको छ। मलाई सबभन्दा राम्रो लाग्यो फोनमनीको सर्भिसहरू। यहाँहरू कोरियामा रहनुहुनेले पनि लिन सक्नुहुन्छ। त्यो मात्रै होइन, नेपालमा ब्याङ्क एकाउन्ट खोल्नु छ, यहीँबाट पनि खोल्न मिल्छ।
ई सेवाको पनि सेवा लिन सकिन्छ।
ई सेवाको पनि सेवा लिन सकिन्छ। ई सेवासँग पनि कोलाबोरेट छ होइन। एकदमै आज हामी यहाँ एउटा अवसर जुर्यो,
बस्यो है, गफ
पायो, गफ गर्न पायो, सबै कुराहरू गर्न पायो। गफ त हामीले सामाजिक सबै व्यक्तिगत पनि गर्न पायो। त्यसको लागि तपाईँलाई पनि एकदमै धन्यवाद।
ठिक छ आस्याङ, अब यहाँले भन्नुभएको जस्तै हामी हिजोदेखि नै केही न केही ठाउँमा कोल्याब गर्दै आएको हो र भोलिको दिनमा पनि कोल्याब पक्कै पनि हुनेछ। र स्पेसल्ली फोनमनी परिवार, हाम्रो राजन भाइ, उत्सवजी अनि
उत्सव सरलाई यहीँ भिडियोबाटै धन्यवाद।
खास गरी हाम्रो Prahlad Sedai sir, thank you so much. र हाम्रो कोरियन स्टाफहरू सबैजना हुनुहुन्छ, बहिनीहरू निकिता, देशिका, तपाईँको त चेलीहरू हो क्यारे?
सबैलाई खामसामिदा। मेरो त चेली, मेरो बहिनीहरूलाई म मेरोमै सगुन आइपुग्ने ठ्याक्कै।
बिहेमा त तपाईँकोमै घरमा सगुन आउनुपर्छ भन्ने कुरा छ।
बिहेमा मात्रै होइन, पहिला माग्न आउने बेलामै सगुन त्यस्तो छ।
ठिक छ, अब म आफै पनि फोनमनीमा छु, मलाई त धन्यवाद दिनु परेन होइन।
तपाईँलाई त मैले तपाईँको पोडकास्ट मार्फत दिइसकेँ, व्यक्तिगत रूपमा त अहिले पर्दा पछाडि दिउँ।
ठिक छ, एकदम मिठो गफगाफ रह्यो। स्पेसल्ली हामी दुवैजनाको तर्फबाट यहाँ हेरिरहनु सबै दर्शक श्रोता, उहाँको फ्यान फलोवर्सहरू सबैजनालाई एकदम thank you so much.
ल thank you.
अब यो पोडकास्ट यहीँ बन्द गरौँ।
यहीँ बन्द गरौँ। Thank you. थुजेछे खामसामिदा।
थुजेछे।